फाइनली आइपुग्यो मेरो फेभरेट ठाउँ, अनि तपाईँहरूलाई पनि लिएर आइसक्यो मेरो फेभरेट ठाउँमा। साथीहरू एकदम दामी छ। कसले उडेले यो माया मेरो फुलमाथि सजाइदियो छाया तिम्रो। त हाम्रो घरैभरि हुन्छ नि यो फुल, यो वाला फुल क्या तपाईँहरूकोतिर हुन्छ होला होइन? यो फुल त अत्याधिकै हुन्छ नि। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि साथीहरू आजको दिनहरू के कस्तो हुन्छ हजुरहरूप्रति सब सेयर गर्नेछु। यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अनि यदि हजुरहरू मेरो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। अनि सदा चाहिँ आज 4 दिन, आज चाहिँ 4 दिन पछाडि म बिहानै उठेर हिँडिरहेको छु। त्यो बेला चाहिँ म 1-2 बजीतिर मात्रै भिडियो बनाएर हुन्थेँ, अनि चाहिँ बिहान उठेर हिँडिरहेको छु। अनि जस्तो चाहिँ म यहाँ जाँदैछु ट्रेन चढ्नको लागि। मसँग चाहिँ 8 मिनट मात्रै बाँकी छ। 8 मिनटभित्र म ट्रेन स्टेसन पुगिसक्नुपर्ने हुन्छ, तर म पुग्छु पनि जस्तो लाग्छ, किनकि 8 मिनट त धेरै हो नि त। अन्त पुग्छु पुग्न चाहिँ। अन्त यो साथीहरू आजको भिडियोहरू के हुन्छ सब हजुरहरूमाथि सेयर गर्नेछु है त। लास्टसम्म हेर्नु होला, साथ दिनु होला, अनि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। यहाँको मान्छेहरूले कुकुर चाहिँ लास्टै पाल्न साथीहरू, कोहीले यत्रो लिएर पुरा हाम्रोतिर बाख्राले दाम्रो लाएर कुदास लिएर कुदाइरहन्छ यत्रो यत्रो, कोहीले यत्रो यत्रो बाघ जस्तो लायोन जस्तो लिएर हिँडिरहन्छन्। यहाँको मान्छे चाहिँ लास्टै कुकुर सकिन हुँदो रहेछ साथीहरू, लास्टै पाल्ने क्या सबैले। अनि साथीहरू है फिनल्यान्डमा चाहिँ अब मिड समर लागिसक्यो, अब मिड समर लाग्छ त सकि पनि सक्यो, अब त एक महिनाभित्र त समर पनि सकिन्छ होला, असार साउन भदौ सकिन्छ। अनि अहिले चाहिँ पुरै झरी नै लागिरहेछ, फेरि अघिसम्म मस्त घाम लागिरहेको थियो, अहिले फेरि धुम्म परिसक्यो बिहान बिहानै। यहाँ त फेरि अब राति पर्दैन नि त अहिले त्यति साह्रो, त्यही भएर पनि। त्यही अहिले चाहिँ म ट्रेन स्टेसन आइसकेँ। अनि ट्रेन स्टेसन आएर ट्रेन कुरिरहेको छु, पर ट्रेन आउँदैछ देख्नु भयो होइन, उज्यालो भयो देखिरहेको उज्यालो मात्रै नभए पर ट्रेन आउँदैछ। अनि जस्तो चट्ट चढेर जानुपर्ने हुन्छ पासिला है त। म त सेकेन्ड डब्बामा चढ्छु, यहीँनिर टक्क मेरै अगाडि चढ्छ। साथीहरू अहिले चाहिँ म पासिला छु होइन, तपाईँहरूलाई म यस्तो राम्रो ठाउँमा लिएर जान्छु कि सो तपाईँहरू हेर्नु है त। म यस्तो बबाल ठाउँ छ, त्यो चाहिँ मेरो बेस्ट ठाउँ हो। म प्रायः गइ नै रहेको हुन्छु डेली नै, मलाई मनपर्छ। अनि तपाईँहरूलाई पनि मैले धेरैवटा भ्लगमा लगिसकेको छु। अनि सो कोही नजानु भएकोलाई चाहिँ हेर्नु न होइन, बब्बाल छ तर त्यो ठाउँ चाहिँ। म गएँ है त, स्याट्ट यहाँबाट बाहिर निस्किनुपर्छ पासिलाबाट। मलबाट फाइनली आइपुग्यो मेरो फेभरेट ठाउँ। अनि तपाईँहरूलाई पनि लिएर आइसक्यो मेरो फेभरेट ठाउँमा। साथीहरू एकदम दामी छ यो ठाउँ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। फेरि फेभरेट यो भएर भएको हो कि मलाई चाहिँ मेरो गाउँ जस्तै लाग्छ। अनि फेरि जङ्गल, अनि जङ्गलको बिचमा ढुङ्गा, ओ my God, अनि फुल फुलिरहेको त्यहाँ, अनि यता चराचुरुङ्गी कराइरहेको हेर्नुहोस् त्यहाँ चराको च्याउ च्याउ, यिनीहरूलाई छुनु पनि हुँदैन फेरि गाह्रो हुन्छ। अनि सो साथीहरू त्यही मजा आइरहेछ, अब यहाँ जस्ट बस्नुपर्ने हुन्छ। हेर्नु चरा उडेको उडो सर यहाँ बसिन्छ 5-10 मिनट, पानी छुट्याउनु थाल्छ साथीहरू। यो ठाउँमा आउने त्यो जहिले पानी छुट्याउनु थाल्छ क्या, किन हो थाहा छैन, तर जस मजा चाहिँ अलास आउँछ यो ठाउँमा होइन साथीहरू। यहाँ बस्न चट्टसँगले आनन्दले मलाई चाहिँ जस मजा आउँछ साथीहरू। यस्तै छ होइन जिन्दगी। अनि कस्तो लागिरहेको छ तपाईँहरूलाई मेरो यस्तो फुल भिडियो? यस कसले उडेले यो माया मेरो फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार हो ढकमक जोबन फुल। साथीहरू क्या मजा आएर छ यहाँ पुरा कुदेर आउँछु ल। ओ my God, झन्डै भाँची कम्मर कमरे कमरेमा पटुकी कसेर मुसु मुसु हाँसकी बसे रुकुमे कटा रुकुमे कटा रुकुमे कटा आँखा नि राम्रै हो मन पर्ने ओठ। कैसा लाग्यो साथीहरू आप लोग का मेरो डान्स बाबा लाग्यो त कमेन्ट गरिदिन्छ क्या। यहाँ चाहिँ म आएर 15-20 मिनट भइसक्यो साथीहरू। सो अब यहाँबाट म जानुपर्ने हुन्छ। यस्तो दामी आइरहेछ अब मस्त आइरहेछ, तर म जान मन लागेको छैन, तर म जान्छु साथीहरू, म एक्लै छु, मेरो बुढी आउनु भएको छैन। अनि सो म अब जान्छु यहाँबाट त्यो ल। साथीहरू हेर्नु फेरि पानी परिसक्यो क्या, मैले भनेको थिएँ नि अघि धुम्म परेको छ भनेको थिएँ, फेरि पानी पर्दियो क्या अहिले। यहाँको त यार पानी त लास्ट पर्दो रहेछ नि यहाँ पनि, नेपाल जस्तै झरी महिनामा त।
हिउँ पनि लास पर्ने, पानी पनि लास पर्ने, सब चिज धेरै पर्ने रहेछ नि यो देश त। अचम्मको अनौठो देश रहेछ नि, अनौठो देश रहेछ यो फिनल्यान्ड। साथीहरू यस्तो दामी फुल देखेँ, म देखाउँछु ल। हाम्रो घरमा रोप्ने फुल रहेछ क्या यहाँनिर। यो त हाम्रो घरैभरि हुन्छ नि यो फुल, यो वाला फुल क्या तपाईँहरूकोतिर हुन्छ होला होइन। यो फुल त अत्याधिकै हुन्छ नि। आज हाम्रै घरमा रोप्ने फुल भेटाएँ साथीहरू मैले यहाँनिर, खुसी लाग्यो देखेर यो फुल। अब जानु पर्ने हुन्छ साथीहरू, पानी पऱ्यो सिमसिम पानी। साथीहरू म चाहिँ अब ट्रेन स्टेसन आइसकेँ। वा चिसो चिसो मौसम। अनि सो अब चाहिँ चस यता आइसकेँ, अनि ट्रेन आउँछ अब 6 मिनट पछि, 6 मिनट कुर्नु पर्ने हुन्छ साथीहरू मैले यहाँनिर। पानी सिमसिम परेको छ, त्यति ठुलो परेको छैन। अनि घर जानु पर्यो भने चाहिँ तनाव हुन्छ। त्यहाँदेखि म चाहिँ ट्रेनबाट ओर्लिसकेँ अनि यस्तो पानी पर्न थालिसक्यो, भिजाउन लाग्यो पुरै भिजेको रोड चाहिँ। अब म पनि भिज्ने बेर छैन, अनि सो स्पिड जानुपर्ने हुन्छ। यस्तो चिसो हावा लागिरहेको छ समर अहिले, समरमा पुरै चिसो छ यहाँ साथीहरू। हाम्रो पुस माघमा जस्तो कस्तो ठाउँ हो यो, कुरै बुझ्न नसकिने ठाउँ, पुरै चिसै मात्रै छ। अनि भाइ चाहिँ के मच्के मच्के कुदाउँछ यार साइकल, मलाई त्यही पनि म कुदाउँछु नि, फिटिङ फिटिङमा रुम जाने त्यो भिजिसकेँ म खुच्चे भाइ तिमीलाई हटा। अनि सो त्यही हो साथीहरू, अब घर जानुपर्ने हुन्छ। छिटो छिटो रनिङ हान्दै, किनकि पानीले भिजाउँछ फेरि मलाई, धेरै नै भएको छ चिसो। यस्तै छ जिन्दगी बिजोक, के गर्नु म। गाइज बजेर म हेरी खाना खाइसकेँ, अब सुत्नुपर्ने हुन्छ। अनि मेरो भिडियो कतिजनालाई मनपर्छ please like comment share subscribe गरिदिनु। बाई।